शेरबहादुर देउवाजीको 79 सांसद भएको नेपाली कङ्ग्रेसको दलको नेतालाई चाहिँ नियुक्त गर्नुपर्ने 76(3) को व्यवस्था हो। तर 76(3) अनुसार शेरबहादुर नियुक्ति हुनलाई 76(4) अनुसार विश्वासको मत प्राप्त नगरेको हुनु पर्यो।
संविधानको मूल मर्मलाई नै नत्याएर चाहिँ
संविधानलाई लत्याएर नै जबरजस्त रूपमा
एकदम 100% जबरजस्त रूपमा उहाँहरूले आफ्नो निहित स्वार्थ पुरा गर्नको निम्ति त्यसरी गरिराख्नु भएको छ।
चुनाव जति गर्नुहोस्, कुनै बेलामा केपी शर्मा बढी भोट आउला पार्टीलाई, कुनै बेला नेपाली कङ्ग्रेसलाई भोट आउला, कहिले प्रचण्ड आउला, यो तिनवटा बाहेक अरूमा जाँदै जाँदैन।
आज उदाएको पार्टी, थोरै बहुमत पाएको पार्टी, त स्थिति नै त्यस्तै छ नि। उनीहरूको के छ भनेदेखि झोला बोक्नुपर्ने होइन, एउटा मन्त्रालय लिनुपर्ने, उनीहरूले पुरै सत्ता नै सरकार नै कब्जा गर्नुपर्ने स्थिति छ नि।
हो त झोला लिनुपर्ने स्थिति किन आयो सर?
त्यो हुँदाखेरि यस्तो यस्तो
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा देशको समसामयिक राजनैतिक, आर्थिक, सामाजिक घटनाक्रमका विषयवस्तु र अहिलेका जल्दा बल्दा विशेषतः राजनैतिक घटनाक्रमलाई पछिल्ला घटनाक्रमका विषयवस्तुमा डिबेटका लागि उपस्थित भएका छौँ। हामी समग्रमा यस कार्यक्रममा दुईजना अतिथिसँग यो देशको पछिल्लो वर्तमान अवस्था र यसका विकृति विसङ्गतिका विषयमा चिरफार गर्दै आइरहेका छौँ। पछिल्लो समय एमाले र माओवादी केन्द्र बीचको जुन सत्ता समीकरण थियो त्यो ढलेको छ। त्यो बीचमै एउटा ब्रेक लागेको स्थिति छ। आगामी 84सम्मै म्याजिक नम्बर रहेको र यो म्याजिक नम्बरले आगामी 5 वर्षसम्म आफू प्रधानमन्त्री दाबी गरिरहेका पुष्पकमल दाहाल प्रचण्ड यति बेला पछ्यौत भएर केपी शर्मा ओली यो देशको बागडोर सम्हाल्न आइपुगेका छन्। आज मात्रै उहाँले शपथ ग्रहण गर्नुभएको छ। उहाँसँग 21 जना मन्त्रीले शपथ लिनुभएको छ। मन्त्रालयका आफ्ना जिम्मेवारी अब काङ्ग्रेस र एमाले बीचका बाँडफाँडमा उहाँले सम्हालिरहनु भएको छ। पछिल्लो देशको अवस्था जुन राजनीतिक अस्थिरता जुन देखा परिरहेको छ, यसले अब नयाँ बनेको समीकरण लोकतन्त्रमा दुई ठुला पार्टी एक ठाउँमा आइसके पश्चात अब साँच्चै यसले के देशलाई जनतालाई अगाडि बढाउँछ वा फेरि देशमा निरङ्कुशता, पश्चगमन भन्ने विभिन्न विषयहरू पनि बाहिर आए। विशेषतः वर्तमान प्रधानमन्त्री अहिलेका निवर्तमान पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि यो कुरा राख्नुभयो। संसदमा उहाँले आक्रोश पनि पोख्नु भएको छ र उहाँहरूको ठाउँ समय यो मिलेन, उहाँहरूको नियत सफा छैन, उहाँहरूले संशोधन संविधान संशोधनका विषय चलाउन खोजे, त्यसका लागि माओवादी केन्द्रले प्रतिकार गर्ने उहाँले दावी गर्नुभएको छ। र विशेषतः प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नियुक्तिको विषयलाई लिएर यो कानुन सम्मत भएन भन्दै दावी गर्दै कानुन व्यवसायी सर्वोच्च अदालतमा पनि पुगेका छन्। र यसअघि संविधानको धारा 76 को 2 अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएपछि पदमुक्त भएकाले अब धारा 76 को उपधारा 3 बमोजिम नयाँ सरकार गठन हुनुपर्ने जिकिर गर्दै रिट निवेदन परेको छ। यो के हो त विषय? अब यसमा पनि धेरैले आकलन गरेका थिए 76(3) मा गएर पुष्पकमल दाहाल प्रचण्ड पश्चात अबको प्रधानमन्त्री शेरबहादुर देउवा बन्ने भन्ने दावी गरिएको थियो। जुन प्रकारले माओवादी केन्द्रको त्यो रणनीति पनि थियो, तर यो हुन सकेन। केपी शर्मा ओली प्रधानमन्त्रीका रूपमा आइसके पश्चात यो विषय कानुन व्यवसाय किन अदालत पुगेर, हामी यस विषयमा कुराकानी गर्नेछौँ। हामीसँग दुईजना व्यक्ति, बौद्धिक व्यक्तित्व हाम्रो स्टुडियोमा हुनुहुन्छ। वरिष्ठ अधिवक्ता हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ डाक्टर गान्धी पण्डित हामीसँग हुनुहुन्छ भने यसै गरी जनमत पार्टीका नेता तथा लेखक समसामयिक विषयमा उहाँले विभिन्न विषयवस्तुमा लेखिरहनुहुन्छ राजेश विद्रोही हामीसँग हुनुहुन्छ। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ सर।
नमस्ते।
हस्, नमस्कार।
आराम हुनुहुन्छ
ठिकै छ।
ठिक छ।
डाक्टर साहब? अब यहीँबाट सुरुवात गर्न चाहेँ मैले। अब सुरुवात यहाँ कानुनको एउटा जानकार, कानुनलाई अझ नजिकबाट लामो समयदेखि यहाँले हेरिरहनु भएको छ। सुरुवात मैले कहाँबाट गर्न खोजेँ भने पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीबाट पदमुक्त भइसके पश्चात अबको प्रधानमन्त्री को हो, अब कुन संविधानको धाराअनुसार टेकेर अगाडि बढ्छ भन्नेमा धेरैको चासो पनि थियो, धेरैले आकलन पनि गरिरहेका थिए। अब 2 हुन्छ या 3मा जान्छ र 3मा नगइकन 2मै फेरि केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको छ। आज शपथ पनि लिनुभयो। कानुन व्यवसाय आज अदालत गएका छन्। यो के हो सर, किन अदालत गए कानुन व्यवसायहरू? यहीँबाट सुरु गरौँ।
हेमराजजी, तपाईँले एउटा जुन अहिले अदालतमा जुन के प्रचण्डप्रति विश्वासको मत उहाँले संविधानको धारा 100 को उपधारा 2 बमोजिम जब विश्वासको मत प्राप्त गर्न सक्नु भएन, उहाँ संविधानको धारा 77 बमोजिम पदमुक्त हुनुभयो। विश्वासको मत प्राप्त नगरेपछि पदमुक्त हुन्छ। पदमुक्त भइसकेको अवस्थामा राष्ट्रपतिले नयाँ प्रधानमन्त्री फेरि नियुक्ति गर्नुपर्ने हुन्छ। अब प्रधानमन्त्री अब प्रचण्डजीको पद मुक्त भयो, नयाँ प्रधानमन्त्री नियुक्ति गर्ने क्रममा फेरि नेपालको संविधानको धारा 76 आश्रित हुने भयो। किनभने के अरे चाहिँ मन्त्री परिषद या प्रधानमन्त्रीको गठन हुनेको व्यवस्था संविधानको धारा 76 मा गरेको छ। यसलाई एकदमै स्पष्ट रूपबाट के बुझ्न जरुरी छ भने हाम्रो संविधानले कस्तो अवस्थामा प्रधानमन्त्री नियुक्त हुने हो र नियुक्त गर्दा कुन प्रक्रियाबाट संविधान के अरे प्रधानमन्त्री नियुक्त गर्ने र प्रधानमन्त्री नियुक्त गर्दाखेरि यसले अँगालेको संवैधानिक आदर्श के हो, सिद्धान्त, त्यसलाई नै नहेरिकन हुँदैन।
स्पष्ट त्यसको विचार धारणा
र त्यो भन्नुको मतलब के भने संविधानको धारा 76(1) ले स्पष्ट के भन्यो भने निर्वाचन पश्चात कुनै एउटा निर्वाचन भइसकेपछि जुन दलले पूर्ण बहुमत अर्थात् 137 भन्दा बढी बहुमत प्राप्त आउँछ त्यो व्यक्तिलाई चाहिँ
बहुमतका साथ आउँछ, प्रधानमन्त्रीमा दाबी गर्छ र
त्यो दलको नेतालाई प्रधानमन्त्रीको दाबी गर्नै पर्दैन। संविधानको धारा 176 ले त्यो नियुक्तै गर्नुपर्ने छ देखिएपछि। तर कुनै दलले पूर्ण बहुमत ल्याउन सकेन भने, एक्लो बहुमत ल्याउन सकेन भने संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री नियुक्त गर्ने अवस्थाको लागि आउँछ।
एक्लो बहुमत आउन सकेन, दुई वा दुईभन्दा बढी दलहरू एक ठाउँमा मिलेर
दुई त्यो सन्दर्भमा जब हाम्रो निर्वाचन जुन एक वर्ष डेढ वर्ष अगाडि भएको निर्वाचनमा कुनै पनि दलले नल्याइसकेपछि, पूर्ण बहुमत नल्याएपछि प्रचण्डजीले के गरेर आएर 76(2) अनुसार उहाँले केपी शर्मा ओलीकै एमालेकै समर्थनमा सरकार गठन गर्नुभयो।
गठजोड गर्नुपर्ने स्थिति,
सरकार गठन गरेर उहाँले 76(4) अनुसार विश्वासको मत ल्यायो। तर त्यो ल्याइसकेपछि उहाँको फेरि धेरैचोटि उहाँले चाहिँ सरकार चेन्ज फर्दर भए र प्रत्येक उहाँले विश्वासको मत लिँदै आउनुभयो।
विभिन्न दलहरूसँग मिल्दै जाँदा उहाँले
त्यो 100 को उपधारा 2 अनुसार लिन आयो। तर आजको दिनमा अब प्रश्न के उठ्यो भने उहाँले विश्वासको मत त गुमाउनु भयो, उहाँ चाहिँ 76
अब त्यो धाराको काम सिद्धियो भन्ने चाहिँ धेरैको धारणा।
हो सिद्धियो। अब हो संविधानको धारा सिद्धिएपछि के सिद्धियो? धारा 100 को उपधारा 2 पछि उहाँ पदमुक्त हुनुभयो र 77 संविधानको धारा 77 अनुसार उहाँको पदमुक्त भयो। अब राष्ट्रपतिले चाहिँ नियुक्त गर्नु पर्यो। नियुक्त गर्ने तरिका के त? नियुक्त गर्ने तरिका भनेको अब फेरि प्रश्न के उठ्यो भने 76 संविधानको धारा 76(2) मा जाने हो कि 76(3) मा जाने हो?
अब दुईको काम सिद्धियो, तीनमा जाने हो भन्ने
होइन, काम त सिद्धिएकै छैन, सुरु भएको छैन, कसरी सिद्धिन्छ? किनभने म बताइदिन्छु
माओवादी केन्द्रले आज भनिरहेको विषय यही छ, विशेष माओवादी केन्द्रले।
र म त्यसरी म बताइदिन्छु।
अनि कानुन व्यवसाय पनि आज यो विषयमा किन
आजको दिनमा धेरै यो चाहिँ एकदम क्लियर छ। यदि अहिले अरूले जे कुरा बोलेका छन्, व्याख्या गर्छ, संविधानमा लेखेको कालो अक्षरमा जे लेखेको छ त्यो अर्थ बुझेको होइन। राजनैतिक रूपबाट पार्टीगत स्वार्थको लागि आफ्नो पार्टीलाई केही हित हुनुपर्छ भनेर कसै यदि बोल्छन् भने त्यो अपव्याख्या हो। म अहिले देखाउँछु, मैले यो चाहिँ बनावटी होइन, मैले कुनै दल या कुनै पक्षलाई हुनुपर्छ भन्ने बोल्न खोजेको छैन।
बनावटी होइन, त्यो बनाएर देखाउनु पर्ने स्थिति छैन।
म संविधानको धारा 76(3) मा के भन्छु भने कुनै पनि सरकारको अन्त भएपछि, पदमुक्त भइसकेपछि नयाँ सरकार गठन गर्दाखेरि जहिले पनि संविधानको धारा 76(2) नै लागू हुन्छ। किनभने दुई वा दुईभन्दा बढी समर्थनमा आज केपी शर्मा ओली आउनुभयो। त्यसपछि अब केपी शर्मा ओली आज नियुक्त हुनुभयो 76(2) अनुसार नेपाली कङ्ग्रेस समर्थन लगायत अरू दलको समर्थन, सानो दलको समर्थनमा। अब उहाँले एक महिनाभित्र, अब एक महिनाभित्र फेरि विश्वासको मत लिनुपर्छ। उहाँले संसदबाट आज नियुक्त भएको मितिले 30 दिनभित्र उहाँको बहुमत छ, त्यो मत हो बहुमतको यदि उहाँले विश्वासको मत 30 दिनभित्र लिन सक्नु भएन भने बल्ल संविधानको धारा 76 को उपधारा आकर्षित हुन्छ।
संसदमा विश्वास जितिसक्नुपर्छ सांसदहरूको, बहुमत सांसदको।
के भन्ने खोज्छ भएको छ।
ए यो बाटो बाँकी नै छ, यो बाटो।
संविधानको धारा 76 को उपधारा 3 आकर्षित हुन के हुनुपर्छ? संविधानको धारा 76 अनुसार 3 भनेको दल, जुन दलको सङ्ख्या बढी छ त्यसलाई नै नियुक्ति गर्ने भन्नु मतलब आजको दिनमा शेरबहादुर देउपाजीको 79 सांसद भएको नेपाली कङ्ग्रेसको दलको नेतालाई चाहिँ नियुक्त गर्नुपर्ने 76(3) को व्यवस्था हो। तर 76(3) अनुसार शेरबहादुरजी नियुक्ति हुनलाई 76(4) अनुसार विश्वासको मत प्राप्त नगरेको हुनु पर्यो। आज प्रचण्डजी सरकारबाट मुक्त हुँदाखेरि, उहाँको सरकार गिर्दाखेरि कुन दफा अनुसार विश्वास मत प्राप्त गर्नुभयो भने उहाँले संविधानको धारा 100 को उपधारा 3 अनुसार विश्वासको मत प्राप्त गर्न नसकेर अन्त हुनुभयो। 100 को उपधारा 2 अनुसार विश्वासको मत प्राप्त नगर्ने व्यक्ति नगरेपछि फेरि नयाँ सरकार गठन गर्नु पर्यो।
त्यसो भए उहाँहरू अहिले जो कानुन व्यवसायहरू 76 को उपधारा 3 बमोजिम नयाँ सरकार गठन हुनुपर्ने जिकिर गर्दै रिट किन उहाँहरूले रिट किन हाल्नु भयो?
हेमराजी, रिट हाल्नु एउटा कुरा हो, संविधानमा लेख्ने कुरा हो। एउटा के हुनसक्छ, रिट हालेर दर्ता गरेको छ, पहिलो कुरा दर्ता नहुनु पनि सक्छ, क्लियर कट छ। यदि दर्ता भएको खण्डमा पनि व्याख्याको कुरा हो र व्याख्याको कुरा गर्दा चाहिँ अदालतले संविधानको धारा 76(3) हेर्नुपर्छ। 76(3) आकर्षित हुन, 76 दफा 76(3) आकर्षित हुनको लागि आज प्रचण्डको पदमुक्त भएपछि 76(3) आकर्षित हुनको लागि के प्रचण्डजीले 76(4) अनुसार विश्वासको मत प्राप्त गर्न नसकेको अवस्था हुनुपर्थ्यो। जुन बेलामा 76(4) अनुसार विश्वासको मत प्राप्त गर्न नगर्ने अवस्था आउँछ, त्यो अवस्थामा त 76(3) आकर्षित हुन्छ। त्यसैले तर 76(4)(3) आकर्षित हुने अर्को के अवस्था छ भने या त कुनै दुई दल बिचमा सहमति भएर एउटा बहुमतको सरकार ल्याउन सक्ने कुनै सदस्यले देखाउन सकेन, सरकार गठन हुन सकेन, वा सरकार गठन भयो भए पनि संविधानको धारा 76(4) अनुसार विश्वासको मत लिन नसकेको अवस्थामा संविधानको धारा 3 आकर्षित हुनाले आज त्यो मुद्दाको कुनै सरोकार किन छ भने त्यही अवस्था छ।
हस् हस् सर, आउँछु म यहाँसँग। त्यो मुद्दाको कुनै सरोकार छैन त्यसो भए,
राख्नुको अधिकार छ, राख्दैमा त्यसले कुनै मेरो विचारमा किनभने संविधानले आफैमा स्पष्ट रूपबाट क्लियर छ।
तर त्यसले चाहिँ कुनै प्रभाव पार्दैन भन्ने। हस्, म आउँछु राजेश सर। अब अहिले प्रधानमन्त्री नियुक्तिको विषय जुन यो बाहिर आएको छ, उहाँले पनि भन्नुभएको छ, वकिल साहब हामीसँग यहीँ हुनुहुन्छ, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। माओवादी केन्द्रको एउटा रणनीति थियो, अब यो तीनमा बरु केपी शर्मा ओली भन्दा त शेरबहादुर देउवा नै प्रधानमन्त्री भए ठिक छ, बरु विश्वासको मत दिन सकिन्छ भन्ने रणनीतिमा माओवादी केन्द्र थियो। यद्यपि केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, यो विषयलाई यहाँले कसरी लिनु भएको छ सर? यहीँबाट सुरु गर्नु।
होइन, यस्तो छ, मेन चिज के बुझ्नुपर्छ भने यो आफ्नो रणनीति हो सबैको, अनि आफ्नो आफ्नो अनुकूलता, आफू कसरी सत्ता शक्तिमा पुग्ने र एक अर्कालाई कसरी डेमोरलाइज गर्ने भन्ने मात्रै हो।
आफ्नो रणनीति, आफ्नो अनुकूल
यहाँ त मेन कुरा कस्तो हो भनेदेखि देश र जनतालाई शिरमा बोकेर त्यसको भलो चिताउने काम त कसैले सोच्नु भएको छैन। आज जुन धारा उपधारा अनुसार सरकार पटक पटक अब ढल्ने ढाल्ने अनि निर्माण गर्ने जुन प्रक्रिया उहाँहरूले गरिराख्नु भएको छ, यो नितान्त संविधानलाई लत्याएर, संविधानको मूल मर्मलाई नै लत्याएर चाहिँ
संविधानलाई लत्याएर नै जबरजस्त रूपमा
एकदम 100% जबरजस्त रूपमा उहाँहरूले आफ्नो निहित स्वार्थ पुरा गर्नको निम्ति त्यसरी गरिराख्नु भएको छ। के हो भनेदेखि हामी सिधा ठिक छ, यस्तो छ यस्तो छ यस्तो छ यस्तो हामीले के बुझ्नुपर्छ भने हाम्रो गान्धी सरले भन्नुभयो नि, मजाले कानुनको उहाँ त अब एउटा अधिवक्ता ज्ञाता नै हुनुहुन्छ, तर हामी पनि के बुझ्छौँ भनेदेखि हामी धेरैतिर भौतारिनुभन्दा पनि संविधानको तपाईँको 76 को जुन 2 को जुन धारा छ, सिधा रूपमा के भनेको छ भनेदेखि यदि कसैले बहुमत पाएको छैन भने दुई वा सोभन्दा दल मिलेर चाहिँ अब सरकार गठन गर्न पाइन्छ।
संविधान त लाग्ला नि, कानुन लाग्ला उहाँहरूलाई, संविधान देशमा कानुन छ, संविधान छ, विधिको शासन छ, ज्ञाता नै हुनुहुन्छ उहाँले, कानुन अनुसार नै अगाडि बढ्नुहुन्छ।
3 नम्बर धारामा चाहिँ के छ भनेदेखि स्वतः के छ भनेदेखि जसको बहुमत छ हैन, दुई तिहाई होइन कि जसको बहुमत छ हैन पुर्याउन सक्छ त्यो राष्ट्रपतिद्वारा चाहिँ स्वतः के हुन्छ भने त्यो सरकार गठन गर्न पाइन्छ।
जसले बहुमत पुर्याउन सक्छ।
त यहाँ कस्तो भयो भनेदेखि पटक पटक दुईमा झर्ने क्या, दुई माथि नै खेलवाड गर्ने भनेपछि यहाँ त के भयो भनेदेखि तिनको कुरै छैन नि त। अहिले जुन नियम पूर्वक चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, नियम भन्ने भने पहिलो के हुन्थ्यो भनेदेखि पहिल्यैचोटि क्या सरकार निर्माण हुँदाखेरि 3 अनुसार हुनुपर्थ्यो हैन, तर त्यो भएन। अहिलेसम्म पनि के छ भने घुमिफिरी दुईमा आउने हैन, विश्वासको मत लिने, अर्कोलाई पुर्याउने, अर्कोलाई ढाल्ने, यो खेल भयो। के हो भनेदेखि आफ्नो
त्यसमा यो खेल बाहेक अरू केही पनि होइन, यो आफ्नो अनुकूल मात्रै हो।
केही पनि होइन, यस्तो हो। यस्तो के हो भनेदेखि यिनीहरू कस्तो भयो भनेदेखि आफ्नो जति विगतका इतिहासमा गरेका गल्ती कमी कमजोरीहरू जति छ नि र जति पनि भ्रष्टाचार व्यथिति हैन, अब जति पनि फाइलहरू हेर्नु भएको छ नि, अब यो जति पनि गरेको छ नि यसलाई कसरी दबाउने? अब कुनै न कुनै दिन अब यो लोकतान्त्रिक व्यवस्थामा कुनै न कुनै दिन यो फाइलहरू अगाडि आउँछ, यसलाई ढाकछोप गर्ने, संविधान त यसलाई संशोधन गरेर कसरी चाहिँ आफू लुक्ने। अब तपाईँ यसरी खुल्दै गयो भनेदेखि त स्वर्गवास भएका नेताहरू पनि बाँकी रहँदैन हैन। त्यो हुँदाखेरि अहिलेदेखि जुन उहाँहरू एक्टिभिटीहरू देखाइराख्नु भएको छ सरकार निर्माणमा, त्यही हो।
त्यसो भए फाइल कसरी छ लुकाउन सकिन्छ, फाइललाई ढाकछोप गर्न कसरी सकिन्छ भन्ने।
अहिले त्यही छ नि, अब सत्ता सरकारमा जति पनि खेलबार भइरहेछ, अनुहारहरू मन्त्री बनाउने, तपाईँ हेर्नुहोस् न कस्ता मान्छेहरू गइरहेछ हैन। के जनता
आज केपी शर्मा ओली नयाँ प्रधानमन्त्रीका रूपमा आउनु भएको छ, अब देशमा केही उत्साह छाएको छ, जागर छाएको छ?
केही पनि तात्विक रूपमा चाहिँ हामीले अनि यस्तो छ, तात्विक रूपमा हामीले केही पनि पाउन सक्दैनौँ।
21 जना मन्त्रीहरू, दुईटा पावरफुल दलका पावरफुल मन्त्रीहरू आएका छन्।
उहाँहरू आज मात्रै मन्त्री भयो र प्रधानमन्त्री भयो र आजदेखि हो र के दिन सक्नुभयो क्या? जनताको नागरिकको आधारभूत समस्यामा एउटा पनि समाधान गरेको इतिहास देखाउनुहोस् त। त्यो ढाँटछल गरेको होइन, त्यो ठगेर चाहिँ उनीहरू आफ्नो निहित स्वार्थ पुरा गरेको होइन। गाउँघरका भयभरका सामन्त जमिनदारहरू होइन, व्यापारीहरू होइन, राज्यको ढुकुटी लुट्ने चुस्ने, नागरिकलाई शोषण गर्ने ती मान्छेहरूलाई संरक्षण गर्ने सत्तालाई उपयोग गर्ने साधन बनाएको छैन, देखाउनुहोस् न। के छ एउटा सामान्य नागरिकका अवस्था के छ? के उनका छोराछोरीहरू पुगेका छन्? उनका समस्याहरू हल भएका छन्? स्वास्थ्य, शिक्षा, रोजगारका समस्याहरू दिनानुदिन विकराल अवस्थामा छ, भिख माग्नुपर्ने छ सामाजिक सञ्जालमा आफ्नो समस्या देखाएर। राज्य र यी दलहरूको दायित्व होइन। यिनीहरू आन्दोलन गर्दा, यिनीहरू जब जनयुद्ध लड्दा के यी समस्याहरू ल्याएका होइनन्? यी समस्याहरूले यहाँसम्म आएको होइन? के एउटा पनि समस्या हल गरेका छन्? गर्न सक्थ्यो नि त।
तर अब त दुई ठुला दल आइसके पश्चात ड्याङ ड्याङ त्यो काम गर्ने हो, अब भ्रष्टाचारलाई जेल हाल्ने हो, अब भ्रष्टाचारमा संलग्न कसैलाई छोड्ने होइन, उहाँले प्रतिबद्धता जनाउनु भएको छ।
पहिला पनि मिलेकै छ नि भट्ट सर, यसरी त्यो वाहियात हो, त्यो ढाँटछल। नेपालमा कस्तो छ भनेदेखि नि, तपाईँको आजसम्म संसारमा कहीँ पनि मुख्य प्रतिस्पर्धी दलहरू मिलेर बनेको सरकार कतै पनि छैन। नेपालमा यस्तो छ, जब दुई प्रतिस्पर्धी दलहरू मिल्छ नि तब त्यो देशको हालत व्यतिथि, भ्रष्टाचार, दोहन गर्ने होइन, यी बाहेक अरू केही पनि हुँदैन, अस्थिरता बढ्ने बाहेक अरू केही पनि हुँदैन क्या।
अब बढ्छ झन्। गान्धी सर, अब उहाँले भनेको कुरामा सहमत छ यहाँको? अबको नयाँ सरकार जो दुई ठुला पार्टीहरू एक ठाउँमा आएका छन्, संविधान संशोधनदेखि लिएर विभिन्न उहाँहरूका एजेन्डा छन्, अब हिजोका सानातिना दलहरूलाई कति जोडिराख्ने, कति उहाँहरूलाई मिलाइरहने, अब दुईटा ठुला पार्टीहरूले काम गर्नुपर्छ भन्ने उहाँहरू एक ठाउँमा आउनु भएको छ। साँच्चै काम गर्नुहुन्छ या यो फाइल लुकाउने हो?
अनि सुन्नुहोस्, अब एउटा कुरा, दुईवटा कुरा आयो कि आजको सरकार केपी एमाले र नेपाली कङ्ग्रेस मिल्दा 167 सदस्य रहेको अत्याधिक बहुमतको सरकार भनौँ न हिसाबले चाहिने 137 हो, तर उहाँले चाहिँ 167 ल्याउनु भयो। तर नेपालको संविधानले जब कुनै एउटा दलले पूर्ण बहुमत ल्याउन नसक्ने अवस्थामा दुई वा दुईभन्दा बढी दलको समर्थनले जुन प्रतिनिधि सभाको सदस्यले बहुमत ल्याउँछ उसलाई प्रधानमन्त्री नियुक्त गर्ने हो। त्यसैले 76-2 को संरचनालाई हेऱ्यो भने हिजो प्रचण्डजीसित र केपी ओली एमाले र माओवादी मिलेर बनेको सरकार र आज यो चाहिँ एमाले र नेपाली काङ्ग्रेस बनेको सरकारमा केही फरक छैन।
काङ्ग्रेस मिलेर
किनभने जुन दिनमा यो दुईटाको कुरा मिल्दैन आज प्रचण्ड झरे जस्तै जान्छ।
फेरि दुर्घटना सुरु हुन्छ,
त्यसै हुनाले नेचर प्राकृतिक रूपबाट चाहिँ यसले केही छैन। तर यति भन्दै गर्दा यदि आजको दिनमा उहाँले राजेशजीले भने जस्तो यी सरकारले केवल म केही गरौँला, सुशासन ल्याउँला, अब त्यो देशमा चाहिँ त्यो भ्रष्टाचारको अन्त गरौँला, हामी शासन गर्छौँ भनेर जुन दल गरेको छ, आजको दिनमा यो हुने सम्भावना कम छ। यो भन्यो भने फेरि 2 महिना 4 महिना चाहिँ खिचातानी हुन्छ, राष्ट्रको दोहन गर्ने हुन्छ, नियुक्ति गर्ने कुरामा झगडा पर्न सक्छन्, त्यसले अगाडि बढ्दैन।
त्यसमै आशा जोगाउने बाटो छैन आशा।
बरु के गरौँ? तर के हो हेमराजी, म यति भन्दै गर्दा के भन्न चाहेँ भने आजको दिनमा 167 भोट ल्यायो नि हो, सदस्य छ। बरु आज सबैको आकाङ्क्षा, तपाईँको आकाङ्क्षा, मेरो जनताको आकाङ्क्षा भने संविधानमा केही त्रुटिहरू छन्। हामी यस्तो स्थिर सरकार बनेको छ, भ्रष्टाचार व्याप्त छ, सुशासनको कमी छ, किन यो भयो त भन्दाखेरि निर्वाचन पद्धतिमा केही त्रुटि छन्। समानुपातिकमाबाट निर्वाचन हुने 40% र के अरे 60% प्रत्यक्ष निर्वाचन गर्ने हुनाले कुनै पनि जुनै पनि दल चुनावमा लडिसकेपछि मत त केही न केही समानुपातिकमा आउने भयो, प्रत्यक्षमा नआए पनि समानुपातिकमा आउने भएको हुनाले अब यो प्रकृतिको निर्वाचन हो
तर अब यो प्रणाली हटाउनुपर्छ। यसमा भनेको दाई भाइ भतिजा बुहारी भर्ती केन्द्र मात्रै हुन थाल्यो, अब उहाँहरू जनतासँग टचै हुन थालेनन् भन्ने माओवादी केन्द्र अहिले फेरि त्यसमा विपत्ति छ, विपत्ति यो चाहिँ चलाउनु हुँदैन, यो हाम्रो उपलब्धि हो उहाँहरूले भन्नु भएको छ।
किनभने हो म तपाईँ ठ्याक्कै भन्नुभयो, म त्यही हो। किन त्यो माओवादी मात्रै होइन, साना दलहरूको पनि विपत्ति रहन्छ। किनभने यो पद्धति
साना दोकान अब बन्द गर्नुपर्छ उहाँहरूको।
हाम्रो उद्देश्य अस्थिर सरकार ल्याएर शासनमा बस्ने हो कि हाम्रो उद्देश्य स्थिर सरकार आउने, तर त्यो सरकारमा पिछडिएका जनजाति धर्मका व्यक्तिहरूलाई पनि त्यसमा चाहिँ समाहित गराएर अगाडि बढ्ने हो। तर त्यो नाममा त्यो के अरे चाहिँ यो समानुपातिक बड्को ओढेर या त्यो च्यादर ओढेर अस्थिरतातिर जान खोज्ने होइन हो। हामी सक्छौँ, एउटा कुरो के भने समानुपातिकलाई पनि एकचोटि फाल्नु पनि हुँदैन, त्यसले जनजाति पिछिएका वर्गलाई जुन प्रतिनिधित्व गर्ने एउटा माध्यम मेकानिजम डेभलप भएको थियो त्यो हराउन सक्छ भन्यो भने के गरौँ भने समानुपातिकबाट आएको व्यक्तिलाई राष्ट्रिय सभामा लाने व्यवस्था गरौँ, प्रतिनिधि सभामा चाहिँ प्रत्यक्ष निर्वाचन गर्ने गरौँ, साथसाथै भएकाहरू सानातिनामा सबैजना मान्छेहरूले चाहिँ यो चाहिँ संविधानमा संशोधन गरौँ। आजको मूल एजेन्डा भनेको नि केपी शर्मा ओली र शेरबहादुरजी मात्रै मुलेर पुग्दैन, माओवादीलाई पनि ल्याउँ अनि ल्याउँ।
सबै दल एक ठाउँमा आउन जरुरी छ।
र किनभने यो देश सबै जनता र देशलाई हेरिदिने हो भने त, र हामी सार्वभौमता बजाएर अर्थतन्त्रलाई चलायमान गरेर सशक्त मुलुक बन्ने, देश जनताहरू एक मुठी खाना पाउन्, स्वास्थ्य पाउन्, शिक्षा पाउन् र आफ्नो चाहिँ विकास
तर डाक्टर साहब, अब यो सम्भव छ त? एमाले र काङ्ग्रेसको जुन एजेन्डा छ, पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत दिँदै गर्दा के भन्नुभयो भने तपाईँहरू प्रत्यक्ष कार्यकारीमा आउनुहोस् न, महिला जनजातिका प्रतिनिधित्व बढाउने कुरा गर्नुहोस् न, यो तपाईँहरूको समय, तपाईँहरूको ठाउँ, यो तपाईँहरूको नियत नै ठिक छैन।
छ। प्रत्यक्ष प्रधानमन्त्री आऊ भनेको संविधान संशोधनको कुरा त आयो नि, उहाँ केही कुरामा संविधान संशोधन पनि गर भन्नुहुन्छ, केही कुरा गर्नु भन्नु। मेरो भनाइ के भने हामीले धेरै गाली गऱ्यौँ, गाली पनि गरेका छौँ र हामीले खरपतवार पनि गरेका छौँ। त्यति गर्दा नि पार्टी त सुध्रेको छैन नि, खानेले खाएका छन्। एउटा पाँचचोटि के तिनचोटि चारचोटि चाहिँ प्रचण्डजीले नै विश्वास मत लिइसक्नु भयो, भोलि पनि त्यो घटना आउला।
अब 5 पल्ट शेरबहादुर देउवा प्रधानमन्त्री, केपी शर्मा ओली 4 पल्ट, प्रचण्ड 3 पल्ट, अब यो पल्ट मात्रै बनाउने कि?
आज हो सुन्नुहोस् त, यसले देशलाई हो अब आज होइन। त्यसैले भने नि हेमराजी, आजको दिनमा जुन मौका छ यसलाई यो मौकाको सदुपयोग गरौँ। आज अब एनफ is enough, अब गलत छैन, अब यसलाई एउटा अन्तिम मौकाको रूपबाट लिउँ। आज 167 पुगिसकेको हुनाले संविधानलाई संशोधन गर्न 2/3 चाहिन्छ, 184 भन्दा बढी, र 184 पुग्न सक्ने अवस्था पनि छ। र संविधान संशोधन त्यति जटिल कार्य नै हो, सहज कुरा होइन। सबै विभिन्न दृष्टिकोण विभिन्न धारणा भएका व्यक्तिलाई एक ठाउँमा ल्याएर सबैको सहमतिमा ल्याउने हो।
सहमति अनुसार सर्वमान्य हुनु पर्यो।
र हामीले र यसो छ नि त हेमराजी, हामीले सहमतिमा आएका पनि हो नि त, पहिला पनि संविधान त्यो सहमतिमा ल्याएका हो नि, भोटमा विवाद गरेर आएको होइन नि। गाह्रो छ त्यसै हुनाले। तर आजको दिनमा केपी शर्मा ओली प्रचण्डजीले संविधान संशोधनको एउटा बृहत एजेन्डा बनाउनु पर्यो, साथसाथै त्यो एजेन्डाको मूल अन्तर आत्मा भनेको भ्रष्टाचार व्यक्तितिर हटाउनु पर्यो र एउटा चाहिँ स्थिर सरकार आउन सक्ने निर्वाचन पद्धतिमा आउँ, सुधार गरौँ। त्यहाँ निर्वाचन पद्धतिभन्दा खालि प्रतिनिधि सभाको निर्वाचन मात्र होइन कि पार्टीबाट उम्मेदवार हुनको लागि अहिले नेताहरूले आफ्नो कार्य समितिमा नेताले पकेटबाट टिकट दिएर त लड, त्यो लड भनेर दिने पद्धति छ, त्यसमा सुधार गरौँ। त्यो पनि इनर पार्टी इलेक्सन गराएर प्राइमेरीको सिस्टम डेभलप गरेर प्रत्येक पार्टीले टिकट दिँदाखेरि पहिला टिकट दिने कसले टिकट पाउनुपर्छ भन्ने कुरा पार्टीभित्रै निर्वाचन गराउँ, पार्टी गरेर त्यो अनि यो राम्रो पक्षलाई टिकट पाउने, त्यो टिकट पाउने व्यक्ति त्यो चुनाव जितेपछि त्यो पार्टीले यसलाई दिने भन्यो भने कुनै पनि नेताको चाकरी गरेर जाँदैनन् उन।
इलेक्सन गरौँ, पार्टीभित्रै छानेर आऊ पहिला। त्यसमै राजेश सर,
त्यसो यो सुधारमा गयो भने हामी केही जाउँला।
अब यो सानातिना पार्टीहरू, सानातिना दोकानहरू, झेलीझिम्टाहरू धेरै भयो, अब यो बन्द गर्नुपर्छ। पार्टी टु पार्टी सिस्टम देशमा प्रमुख पार्टी भनेको नेकपा एमाले हो, नेपाली कङ्ग्रेस हो, प्रतिस्पर्धी नै हो। अब जनमत जस्ता भर्खरै उदाउँदै गरेका पार्टीहरूको हालत के हुन्छ हेर्नुहोस्, दुई ठुला पार्टी एक ठाउँमा आइसके,
अब हेम सर के बुझ्नुपर्छ भने नि, यो धेरै ठुलो अर्को सामन्ती सोच हो, निरङ्कुश सोच हो। तपाईँको के छ भनेदेखि यो दुई पार्टी सिस्टममा जो देशलाई लान्छु भन्छ नि, सबभन्दा पहिला यहाँ यही के छ भनेदेखि लोकतन्त्रको हत्या हो। यो लोकतन्त्रमा बहुदलीय प्रतिस्पर्धा हुने मुलुकमा यो व्यवस्थामा चाहिँ झन् अझै नागरिकका आवाजहरू, प्रतिनिधिहरू आउन दिनुपर्ने ठाउँमा चाहिँ यो थ्रेसहोल्ड राख्ने होइन, त्यसपछि दुई दलीय सिस्टममा जाने, यो भाष्य निर्माण गर्ने, अनि मिलिजुली हामी दुईजना मिलेर नै खाने होइन, फेरि कस्तो दुई दलमा कस्तो जाने, यस्तो त्यही त तपाईँ यस्तो छ नि, इमान्दारीपूर्वक अहिले जसरी गठबन्धन काङ्ग्रेस एमालेको बिचमा जसरी सरकार बन्यो, निर्माण भयो नि, उहाँहरू त सत्ता चलाइराख्नु भएको छ नि।
लोकतन्त्रको हत्या हो। त्यसो भए कहिले काङ्ग्रेसले खाने, कहिले एमाले खाने,
जो देश र सत्ता चलाउँछ उहाँहरूको बिचमा चाहिँ सात बुँदे सहमति भएको छ। त्यो त इमान्दारीपूर्वक जनतालाई देखाइदिनु पर्थ्यो नि, भनिदिनु पर्थ्यो नि।
जो अहिलेसम्म बाहिर आउन सकेका छैन।
अहिलेसम्म बाहिर भयो यस्तो यस्तो काण्डहरू हुन्छन्, हामी विगतमा पनि देखाएको छौँ होइन। त्यो हुँदाखेरि हामी के देख्छौँ भनेदेखि यो धेरै ठुलो सामन्ती सोच हो। एउटा राजा गयो, राणाहरू गयो नि, यिनीहरूबाट नै सिर्जित यी लिडरहरू हुन्। त्यो हुँदाखेरि यिनीहरू पनि कतै न कतै यो निरङ्कुशता चाहिँ अरूलाई आउन नदिने होइन। आफू जति पनि विकृति विसङ्गति, अब सुशासनको कुरा गर्यो, जसले सुशासन भङ्ग गर्छ, इतिहासदेखि जसले राज्यमा व्यथिति र भ्रष्टाचार अकुत सम्पत्ति अर्जेका छन् अनि उनीहरूले म सुशासन दिन्छु, यसको अन्त गर्छु, यो कल्पनाभन्दा बाहिर हो। यो एमाले काङ्ग्रेस इतिहासमा कहिले पनि गर्न सक्दैन। बरु लतारिएर 2-4 दशक चाहिँ यिनीहरू शक्तिका बलमा, सङ्गठनका बलमा हैन लान सक्छ। यहाँ प्राप्त उपलब्धि संविधानमा जति छ, सङ्घीयता लगायतका विषयहरू जति छ, यसलाई चाहिँ संविधान संशोधन गरेर बलजब्ती रूपमा चाहिँ त्यसलाई चाहिँ हटाउन खोज्छ। त्यही भएर प्रचण्डले त्यतिकै भने होइन नि त। यो प्राप्त उपलब्धिलाई चाहिँ तपाईँहरू यदि गडबड गर्नुभयो भने हामी खबरदारी गर्छौँ, त्यो त्यतिकै भने होइन क्या, त्यहाँ केही न केही सधैँ छ क्या।
तर अब यसमा छ नि, जस्तो जनमत पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी जस्ता पार्टीहरू 79को निर्वाचनबाट जसरी उदाए, उहाँहरूले पनि प्रत्यक्ष रूपमा आफ्नो जुन एफोर्ट लगाउनु पर्ने हो, हस्तक्षेप गर्नुपर्ने हो, त्यो सकेनन्। उहाँहरूकै पछाडि दौडिनु पर्ने स्थिति आयो।
यस्तो छ, यस्तो छ,
आज जनमत पनि त्यही स्थितिमा देखिएन।
यस्तो छ, कस्तो हिमराज सर, यस्तो छ, विश्वास गर्ने होइन।
जनताले कसलाई विश्वास गर्ने अब?
यहाँ बहुमत अनि सङ्ख्याको कुरा हुन्छ नि, संसदमा गएपछि सङ्ख्याको कुरा हुन्छ, शक्तिको कुरा हुन्छ। जनताले जुन शक्ति दिएर पठाएको छ त्यो शक्ति चाहिँ जनमत पार्टीले, रासोपाले, उन्मुक्ति पार्टीले यिनीहरूले प्रयोग गरेको छ कि छैन भन्ने पनि त हेर्नु पर्यो। जसले 7 सालदेखि 46 सालदेखि अहिलेसम्म 75 75 70 वर्षदेखि पाल्दै आएको पार्टीहरूले केही गर्न नसक्ने, उसलाई चाहिँ एकदम क्लिन देख्ने, जसले देशले नै ध्वस्त बनाउँदै आएको छ। आज उदाएको पार्टी, थोरै बहुमत पाएको पार्टी, त स्थिति नै त्यस्तै छ नि। उनीहरूको के छ भनेदेखि झोला बोक्नुपर्ने होइन, एउटा मन्त्रालय लिनुपर्ने, उनीहरूले पुरै सत्ता नै सरकार नै कब्जा गर्नुपर्ने स्थिति छ नि।
त्यो झोला लिनुपर्ने स्थिति किन आयो सर?
त्यो हुँदाखेरि यस्तो छ, अनि यस्तो छ, पहिलो निर्वाचन थियो होइन, यो अभ्यास हो।
अब यो झोला बिना नै हामी काम गर्छौँ, जनताको आवाज उठाउँछौँ भन्ने।
अब तपाईँको 84 चुनाव छ, अझै चुनावहरू छ होइन, हामीले यसलाई कसरी बढाउने छैन, कहाँ छ ब्रेक, कहाँ छ ब्रेक लागेको देखाउनुहोस् न, कुन ठाउँमा ब्रेक छ?
तर अहिले नै ब्रेक लागिसकेपछि अब कसरी चुनाव लड्नुहुन्छ? प्रचण्ड गाली गर्ने, ओली गाली गर्ने, देउवा गाली गर्ने, फेरि उहाँहरूसँगै कुर्लेर दौडेर जाने, मन्त्रालय पाउने बित्तिकै दौडिहाल्ने स्थिति नयाँ पुरानोमा देखियो।
अनि यस्तो छ, यस्तो त्यस्तो होइन। अब के हुन्छ, यस्तो छ के सत्ता सरकार भनेको कस्तो हो भनेदेखि आफ्नो विचार, पार्टीको नीति सिद्धान्त एउटा कुरा हो, नागरिकको आवाज आफ्नो राख्ने कुरा एउटा कुरा हो। तर जब सत्ता र सरकारको विषय आउँछ नि, तपाईँसँग जे हैसियत छ नि त्यो हैसियतमा त्योसँग सहकारी हुनैपर्छ, गर्नैपर्छ, कुनै यो बाध्यता हो होइन। बाध्यात्मक स्थितिमा के गर्नुहुन्छ त होइन, साथ दिनैपर्छ। के गार्जनविहीन बनाउने देशलाई, के यो अहिलेको जुन व्यवस्था त्यसलाई हटाइदिएर अरूलाई सुम्पिने हो त? त्यो हुँदाखेरि एकातिर के हुन्छ भनेदेखि जो आफ्नो सङ्ख्या छ, आफ्नो जो अवस्थिति छ, त्यो अवस्थितिलाई सरकारमा उपस्थिति जनाएर आफूले सकेसम्म के गर्न सकिन्छ, यता एउटा गार्जनसिप पनि निर्वाह गर्ने, अर्को आफूले जनताले दिएको म्यान्डेट पनि आफ्नो चाहिँ राख्ने
त्यसो भए यो देशमा गार्जेनसिप गर्न सक्ने नेता, नेतृत्व को छ भन्नुहोस् त?
होइन। अहिले
जन्मियो यो देशमा, हामीले पायौँ।
खोजी छ, अहिलेसम्म कोही जन्म्या छैन। त्यो जति पनि भने पनि यस्तो
केपी शर्मा ओली अहिले हुनुहुन्छ, प्रधानमन्त्री बन्नु भएको छ, एमाले अध्यक्ष, शेरबहादुर देउवा, प्रचण्ड।
होइन, यस्तो छ। अब यहाँ के छ भनेदेखि हिमराज सर, पहिलो कुरा के बुझ्नुपर्छ भने अहिले जति पनि संविधानका विषयहरू छ नि, यो टोटल यस्तो संविधान बन्यो नि देशमा, त्यो नामको मात्रै भयो क्या, कसैले पनि यसलाई फलो गरेको छैन भएको चिज पनि, बुझ्नुभयो नि। दोस्रो कुरा के छ भनेदेखि अब त यति खेलो भयो नि यो 16 वर्षको पिरियडमा कि यहाँ तपाईँको जबसम्म तपाईँको पूर्ण जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली होइन, त्यसपछि पूर्ण यो जति पनि सङ्घीयता छ यो अपूर्ण छ, अनि त्यसपछि कार्यकारी राष्ट्र प्रमुख जनताद्वारा निर्वाचित, यी कुरा प्रत्यक्ष निर्वाचित, यी विषयहरू जब आउँदैन नि तब यिनीहरू हाबी भइरहन्छ, जसबाट हामी मुक्ति चाहन्छौँ, जो राजनीतिक प्रवृत्ति दलबाट हामी मुक्ति चाहन्छौँ, तिनीहरूलाई बाइपास गर्नलाई अथवा त्यसलाई साइजमा ल्याउनलाई, त्यसलाई सही ट्र्याकमा ल्याउनको निम्ति हामीले प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्र प्रमुख अनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली अनि संविधान संशोधन कुरा त उहाँ डाक्टर साहबले भनिसक्नुभयो, यो त जोडिहालिन्छ।
प्रत्यक्ष निर्वाचित।
त्यो हुँदाखेरि संविधानमा कस्तो भयो भनेदेखि संविधान पनि कस्तो संशोधन गर्ने भने नि, जो आफ्नो निहित स्वार्थ दलले पुरा हुन्छ, आफ्नो आसेपासे होइन आफ्नो फाइदाको लागि, त्यही त आफ्नो निहित स्वार्थ पुरा गर्नलाई, सत्ता कुर्सीमा टिक्नको लागि त्यही संविधान तपाईँ संशोधन गरेका जति पनि छ नि संविधान, त्यो हेर्नुहोस् न कुन कुन बुन्दाहरू छुएको छ, कुन कुन बुन्दाहरू पटक पटक संशोधनमा लगेको छ र त्यो अनुसार चलाएको छ।
आफ्नो फाइदाका लागि भोलि दलहरू फोडिदिनका लागि अब जनमत फोड्नु पर्यो भने
यसले जनताले जो चाहेको होइन नि त, यिनीहरूको नियत चाहिँ सफा भइदिएको भए यो अवस्था हुने थिएन। किनभने काङ्ग्रेस एमाले जुन देशमा चाहिँ तपाईँको प्रतिपक्षविहीन राजनीति नै हुँदैन भने त्यो देशको अवस्था कहिले पनि उँभो लाग्न सक्दैन, हुँदैन हुँदैन।
सुधार हुँदैन। अब डाक्टर साहब, जस्तो यो अहिलेको गठबन्धन जुन केपी शर्मा ओली नेतृत्वको अब नयाँ समीकरण सुरु भएको छ, यसअघि पनि हामीले थुप्रै देख्यौँ कार्यकाल प्रचण्डज्यूको 2 वर्ष झन्डै यस पटक उहाँले बिताउनु भयो, 19-20 महिना। अघिल्ला पटक उहाँले काम गर्न सक्नु भएन, राजीनामा दिनुपर्ने बाध्यता थियो, तर यस पटक उहाँले केही काम सुधार गरे, मैले उत्तीर्ण भएँ भनेर जसरी संसदमा भन्नुभएको छ, उहाँको कार्यकाललाई अहिलेको यो तेस्रो पल्टको कार्यकाललाई यहाँले कसरी हेर्नु भएको छ सर? केही सुधारका काम भए?
अब एउटा कुरा के छ भने, एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने, कुनै पनि सरकार अहिलेको अवस्थामा गठन हुन्छ, त्यो गठबन्धन के हो? हिजो प्रचण्डजी गठन हुँदा नेपाली कङ्ग्रेस वा एमालेको समर्थन दिएर पनि दलीय समर्थन दुई वा दुईभन्दा बढी दलको समर्थन जब सरकार गठन हुन्छ त्यो जहिले पनि कमजोर हो। कमजोर सरकार हुँदाहुँदै नै प्रचण्डजीले अहिले चाहिँ केही भ्रष्टाचारको फाइल चाहिँ खुल्ने घटनाक्रमहरू घटे बने पनि विभिन्न व्यक्तिहरूलाई चाहिँ कारवाही भएर चाहिँ पुग्यो, कति हदसम्म माथिसम्म पुग्यो पुगेन, समातिनु पर्ने ठुला माछा बचे कि बचेन भन्ने आफ्नो ठाउँको लागि गरौँ, तर केही सुरुवात गरेको, तर त्यो सुरुवातले त स्थिरता दिएन। अहिले तपाईँले के भन्नुभयो भने संविधान संशोधन भनेको दुईवटा दल मात्रै चाहिन्छ, नेपाली कङ्ग्रेस एमाले चाहिँ आउनु पनि हुन्छ, धेरै सानो सानो दल आउनु हुँदैन भनेर जुन भन्नुभयो त्यो के अरे संविधान संशोधनको मकसद होइन। संविधान संशोधनले भोलि प्रत्यक्ष निर्वाचन गर्यो भने नेपाली कङ्ग्रेस मात्रै आउँछ, एमाले मात्रै आउँछ भन्ने होइन। भोलि निर्वाचन हुँदाखेरि एजेन्डा अब जनताहरू चाहिँ पार्टीको एजेन्डा हेरेका छन्, भोलि नयाँ पार्टी पनि आउन सक्छन्। आज यदि प्रत्यक्ष निर्वाचन समानुपातिक नभएर प्रत्यक्ष निर्वाचन भएको भए हिजो राजसभा लगायत केही पार्टीहरूले अझै मत ल्याउन सकिन्थ्यो होला। र जबसम्म यो संविधानको चाहिँ संशोधन हुँदैन, नेपाली कङ्ग्रेस एमाले र माओवादीका त देशभरि नै सञ्जाल छ। आजको दिनमा समानुपातिक ल्याउने बित्तिकै यिनीहरूले भोलि चुनाव जति गर्नुहोस्, कुनै बेलामा केपी शर्मा बढी भोट आउला पार्टीलाई, कुनै बेला नेपाली कङ्ग्रेसलाई भोट आउला, कहिले प्रचण्ड आउला, यो तिनवटा बाहेक अरूमा जाँदै जाँदैन। हेर्नुहोस् भोलि सियाना ठुलो
त्यसमा अघि उहाँ राजेश सरले भन्नुभयो जो आफू अनुकूल दल अनुकूल संविधान संशोधन अहिलेसम्म जति पनि भएका छन् त्यो कसैको पार्टी फोड्नलाई होस् भने संविधान संशोधन हुने स्थिति छ।
हुनु हुँदैन। अब त्यसैले आजको संविधान संशोधनकै विषयमा पनि त विवाद उठिसक्यो नि। संविधानको एजेन्डा के छ, संविधान संशोधन गर्ने कुन कुन एरियामा गर्ने हो त्यो कुरा अझ हो।
कसका लागि गर्ने, किन गर्ने, जनताका लागि गर्ने हो भने जनतालाई प्रश्न भनिदिनु पर्यो,
त्यसैले आज संविधान संशोधन त हुनु व्यवहार नराम्रो कुरा त होइन नि। संविधान त चलायमान डकुमेन्ट हो नि। हामी जुन बेलामा जुन परिवेशमा हामीले चाहिँ 2072 मा संविधान ल्यायौँ, त्यो संविधानमा भएका राम्रा पक्ष नराम्रा पक्ष होला हामी हेऱ्यौँ, गर्दै गयौँ।
चलाउनै नमिल्ने भन्ने होइन।
भोलिका दिनमा अझै यसलाई परिमार्जन गर्दै गलत कुरा होइन नि। परिमार्जन गर्दा सहमति लिउँ। सहमति भनेको नि के हो भने एजेन्डा बनाऊ। संविधान संशोधन कुन कुरा एजेन्डा राखौँ, छलफल गरौँ, सहमति नहोला, एकचोटि नहोला, दुईचोटि, बारम्बार बसेपछि अन्ततोगत्वा देश र जनतालाई माया गर्ने यदि यो राजनीतिक दल हो, राजनीतिक नेता हुन् भने त सहमतिमा नआउने कुरा आउँछ।
सबैका साझा एजेन्डा हुन्छन्।
त्यो सहमति कुनै एउटा पार्टीको लागि हो र कुनै एउटा चाहिँ पदको लागि हो र हामी सारा जनता देशको लागि हो नि त। देश सही तरिकाबाट अगाडि बढोस्, यो देशको सार्वभौमिकतामा त हलचल हुन नसकोस्, हामी समृद्ध बनाउँ भनौँ।
पुष्प कमल दाहाल प्रचण्डले भन्नुभएको छ पश्चिमा देशहरूको नक्कल गरेर यो देशमा टु पार्टी सिस्टम ल्याउन खोज्ने, हामी जस्ता साना दलको अब अस्तित्व समाप्त पार्न खोज्ने
यमराजी, यही नै राष्ट्रवादको नाममा राष्ट्रघाती हो। हामी नेताहरू गलत काम गर्ने अनि चाहिँ गर्दाखेरि यो एजेन्डा त्यो एजेन्डा कसैको एजेन्डा, तपाईँको कमजोर हुनुभयो भने एजेन्डा सबै ठाउँबाट आउँछन्।
पश्चिमा देशको एजेन्डा हो। त्यसो भए
तपाईँको पार्टी र हामी सबै एक भयौँ भने एजेन्डा कहीँ आउँदैन। घर फुट्यो भने बाहिर छिमेकीले तपाईँलाई प्रभाव पार्छ, घरमा यदि तपाईँको परिवारमा युनिटी भने घर बाहिरको छिमेकीले तपाईँलाई प्रभाव पार्नै सक्दैन। त्यसैले आजको दिन एजेन्डा हो, एजेन्डा होला नि। हामी चाहिँ अब विश्व राजनीतिमा नेपालमा चाहिँ चलखेल गर्न खोजेको होला, भू राजनीतिबाट बढेका होला, हामी त्यसबाट बच्न सक्नुपर्छ। त्यो बच्ने भनेको आज भारत, चीन उदयमान कन्ट्री छन्, उनीहरू विश्व अर्थतन्त्रमा ठुलो देश बन्दैछन्। आज अमेरिकाको हेजिमनी त्यति पहिलादेखि छँदैछ, रसिया त्यति छ, युरोप छन्। सानो सानो देशमा त उनीहरूको खालि राजनीतिक अभिष्ट मात्रै हुँदैन, उनीहरूको आर्थिक लक्ष्य पनि हुन्छ, आफ्नो पहुँचमा ल्याउने, अर्थतन्त्रमा त्यहाँ यहाँको देशमा इम्पोर्ट गराएर नेपालमा धेरै चिजहरू एक्सपोर्ट गराएर पैसा कमाउने पनि त हुन्छ नि। यी सबै चिजबाट बच्न हामीले
त्यसो भए डाक्टर साहब, अब जो दुई यो समीकरण, दुई दलको समीकरण, हाम्रो गृहमन्त्री यसअघि रवि लामिछाने हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ म फाइल खोल्दै थिएँ, गिरिबन्धु टी स्टेट जो एमालेसँग जोडिएको छ, यसै गरी भुटानी शरणार्थी जो काङ्ग्रेससँग जोडिएको छ, सरकारसँग डराउनु पर्ने स्थिति आयो, रातारात उहाँहरू एक ठाउँमा जोडिने स्थिति आयो। त्यसपछि उतापट्टि जो अहिले सत्तामा गए उहाँले के भन्नुभयो, तपाईँसँग अझ पनि समय छ खोल्नुहोस् न भन्ने स्थिति पनि आयो। अब उहाँहरूको समीकरण अहिले पनि ठ्याक्कै यही हो त, उहाँहरूको गिरिबन्धुको कुरा जुन टाउको दुखाइ बन्यो, भुटानी शरणार्थी जुन टाउको दुखाइ बन्यो, त्यसपछि एक ठाउँमा मिलाइदिएको।
हेमराजी, फाइल खोल्ने फाइल बन्द गर्ने भन्नु पनि गलत हो। आज यदि फाइल खोल्ने बन्द गर्ने सोच राखेर यदि हामी गरेका हौँ भने हाम्रा संयन्त्रहरू छैनन्, सुरक्षा निकाय छन्, अख्तियार छ, सिआइबी छ, के त यिनीहरू आफ्नो स्वतन्त्र रूपमा काम गर्न सक्दैनन्? तपाईँले खोल भन्यो भने उसले खोल्ने, तपाईँले बन्द गर भने बन्द गर्ने। त्यो भन्न खोजेको के भने घुमाउरो पाराले त्यहाँ चलखेल गरौँ, कहिले कहिले मुद्दा नभए नि मुद्दा क्रिएट गरौँ, फाइल खोलौँ, कसैलाई फसाउँ, होइन आफ्नो मान्छे फसाएको छ भने फाइलमा चाहिँ चलखेल गरौँ, बन्द गरौँ, त्यो हो, त्यो हुनु नै गलत हो। यदि फाइल खोल्ने र फाइल बन्द गर्ने सोचले हामी गर्छौँ भन्यो भने त्यहाँ कुछ दालमै काला हुन्छ। हामी के गर्नुपर्छ? फाइल खोल्ने होइन। अब अपराध यो देशमा कानुन उल्लङ्घन गर्नु हुँदैन। हिजो कानुन उल्लङ्घन गरेका छन् र कुनै गलत काम गरेको छ भने निष्पक्ष निकायले छानबिन गर्ने, सिआइबी अख्तियारले गर्ने, उनीहरू काम गरेको कुरामा कसै हस्तक्षेप नगर्ने, अनि उनीहरू पनि प्रमाण बुझेर दुधको दुध पानीको पानी, गलत काम गरेको छ भने मुद्दा चलाउने, गलत गरेको छ भने मुद्दा चलाउने, त्यो गर्ने पद्धति ल्याउनलाई फाइल खोल्नुपर्छ। भन्नुको अर्थ के हो?
उहाँले पटक पटक किन भनिरहनु भयो त? अहिले पनि भनिरहनु भएको छ यसको यो हाम्रो गठबन्धन ढल्नु भनेकै कारण यो हो।
किनभने हो हेमराजी, हामीलाई के मानसिकता विकास गरियो भने सरकारमा बस्नु भनेको सत्ता, सरकारमा बस्नु भनेको पैसा, सरकारमा बस्नु भनेको त फाइल, सरकारमा बस्नु भने कसलाई मुद्दा चलाउनु पऱ्यो भने चलाउन सक्ने अधिकार छ, सरकारमा बसी सबै चिज पाइन्छ भने जुन मनस्थितिबाट आइयो नि, यो गलत मनस्थिति, गलत मनसायबाट जब सरकारमा गइन्छ अनि यही व्यथिति हुन्छ। आज त्यसैले उत्तरदायी सरकार ल्याउँ, निर्वाचन पद्धतिमा सुधार गरौँ, प्रत्यक्ष निर्वाचन पद्धतिमा ल्याउँ, शासकीय स्वरूपमा छलफल गर्न सकिन्छ। तर आजको दिनमा एउटा चाहिँ पार्लियामेन्ट्री सिस्टममा 100% चाहिँ प्रत्यक्ष निर्वाचनमा ल्याउँ। प्रत्यक्ष निर्वाचनमा जसले मान्छेले चाहिँ एजेन्डा बोकेर हिँड्छन्। अब पार्टीको झन्डा मैले हिजो ब्याज खाएँ घिउ खाएँ हात सुङ भनेर माग्ने होइन। अब नयाँ जेनेरेसन आइसकेका छन्, त्यो पार्टीको एजेन्डा लिएर जनता पनि धेरै सुसूचित भइसकेका छन्, उनीहरू एजेन्डामा जान्छन्। बरु के बरु म भन्दै यति भन्दै गर्दा के हिजो आएको उपलब्धिले मार्न खोजेको समानुपातिक जस्तो यस्तो लक्ष्यलाई चाहिँ गरेर जो होइन होइन संविधानसँग
त्यसो भए राजेश सर, अब जस्तो प्रचण्डलाई जिस्काउने काम गर्दै हुनुहुन्छ, संविधान संशोधन गरेर उल्टाउने काम नगर्नुहोस्, उहाँले पटक पटक यो विषय उहाँहरूलाई।
सर लट्ठी पनि नभाँचिने सर्प पनि मनीबाट पत्ता लगाउन सकिँदैन। प्रचण्डजीको आकाङ्क्षालाई पुर्याउने र त्योभन्दा पनि ठुलो जनताको हित र भलाइको लागि एउटा चाहिँ सहज तरिकाबाट संविधान संशोधन गर्नलाई र त्यो संशोधनले समानुपातिको पद्धतिलाई मार्ने होइन, त्यसलाई अझै समृद्ध बनाएर त्यसलाई प्रभावकारी बनाउने स्थितिमा जान सक्ने अवस्था छ नि त।
त्यसो भए राजेश सर, अब जस्तो यो गठबन्धन जुन आजबाट नयाँ समीकरणमा सुरु भएको छ, प्रचण्ड नेतृत्वको सरकारको सबैभन्दा काम गर्ने मन्त्रालय मन्त्री को जस्तो लाग्छ यहाँलाई? कसले चाहिँ काम गर्यो, साँच्चै जनतामा आशा जोगाउने खालका काम भए या भएनन्?
यस्तो भयो, अब के आंशिक रूपमा त गरे, तर विगत ठिक छ, तर विगतकै निरन्तरता रह्यो, त्यसलाई जस पुरै दिने खालको छ स्थिति थियो भन्ने कुरा चाहिँ यहाँ भन्न उचित हुँदैन।
टेलरहरू सुरुमा देखिए,
किनभनेदेखि मैले भने नि कि अहिले पनि जुन गठबन्धन बन्यो काङ्ग्रेस एमालेको बिचमा, यदि असल नियतले बनेको भए हैन, पहिलो कुरा त के गर्नु पर्थ्यो भनेदेखि कसैको बहुमत छैन, पहिलो कुरा संविधानकैसँग जोडिन्छ, राष्ट्रिय सहमतिकै सरकार एउटा निर्माण गर्ने, साना ठुला दल सबलाई मिलाउने, उनीहरू त जिम्मेवार पार्टी हो नि त। अब दुइटै मिलिसकेपछि त जति पनि साना पार्टीहरू सबलाई मिलाउने र संविधानका बुँदाहरू के के छ, संविधानका विषय संशोधन सच्याउनु पर्ने हैन, त्यो कुरा चाहिँ पहिलो प्रायोरिटी उहाँको हुनुपर्थ्यो हैन।
सच्याउनु पर्ने गल्ती कमजोरी कहाँ छ संशोधन गर्नुपर्ने।
त्यो प्रायोरिटीका साथ अगाडि बढ्दाखेरि के हुन्थ्यो भने त्यो आश गर्ने चाहिँ स्थिति हुन्थ्यो हैन। अब तपाईँको के छ भनेदेखि स्थानीय सरकार छ नि, तब स्थानीय सरकारलाई नै तपाईँको के गर्नु पर्थ्यो भनेदेखि त्यहाँ अहिले तपाईँको दलविहीन बनाउने टाइपले गर्नु पर्थ्यो, प्रदेशलाई कसरी लाने, कति अधिकार दिने, सङ्घमा के राख्ने, यी सारा विषयहरू शासन प्रणालीसँग जोडिन्छ क्या, र त्यो कतै न कतै संविधानसँग ठोकिन्छ। संविधान नै अपूर्ण भइसकेपछि यो अस्थिरता, विभिन्न कुराहरू हलिराख्ने अनि दल फेरिराख्ने, शासकहरू फेरिराख्ने महिना दिनमा यो स्वाभाविक हुन्छ र यो अस्थिरता यसरी रह्यो भने झन् बढ्छ। त्यो हुँदाखेरि उहाँहरू यदि इमान्दारीपूर्वक हैन गठबन्धन गरेर अथवा चाहिँ राष्ट्रिय सहमतिकै सरकार लगायो भने त उहाँहरूको जुन ठाउँको बहुमत जनताले दिएको छ नि त्यो दायित्व चाहिँ पुरा हुन्थ्यो, त्यो पुरा गर्न सक्नु भएन। उहाँहरूले कतै न कतै गएर के भयो भने अब म त विगतको जति पनि फाइलहरू हामीले गरेका जति पनि समस्याहरू सृजित गराएँ ती समस्या त उल्टिने भए, उल्टिसकेपछि त के हुन्छ भनेदेखि हामी पनि फस्ने भए। तपाईँको जति पनि डाक्टर साहबले भन्नु भयो नि कि यो तपाईँको अख्तियार छ, विभिन्न निकायहरू छ राज्यको, राज्यका निकायहरूमा पनि त यिनीहरूको मान्छेहरू नै भरिपूर्ण छ त। म त केसम्म भन्छु भने जति पनि ब्युरोक्रेट छ सबलाई अवकाश दिउँ हैन। र त्यही त संविधानसँग जोडिएका धेरै विषयहरू छ, एउटा पाटो हो यो हैन, सबलाई अवकाश दिने र राज्यमा जो एउटा विविधता छ नि त्यो विविधतालाई समेटेर चाहिँ त्यो हिसाबले एउटा चाहिँ के भन्छ ब्युरोक्रेट अथवा चाहिँ कर्मचारी तन्त्रको निर्माण गर्ने।
ए अहिलेको सम्पूर्ण कर्मचारी तन्त्रलाई अब
त्यसरी गर्दाखेरि के हुन्छ भनेदेखि एउटै खालको एउटै प्रवृत्तिका मान्छेहरू त्यहाँ हाइज्याक गरेर बस्ने र धेरै कुरा लुकाउने, धेरै कुरा गर्ने हुँदैन, त्यो गर्न सक्दैन उहाँहरूले। किन भनेदेखि आज पो लोकसेवा आयोग भयो त, त्योभन्दा अगाडि त दुई महिना 6 महिना वर्ष दिन 2 वर्ष तपाईँको करार अवधिमा राख्ने थाहै गर्ने, त्यो कसले गरेको छ त? जब पछिल्लो चरणमा यी दलहरू निर्माण भयो, लोकतान्त्रिक व्यवस्था आयो नि, त्यसपछि लोकसेवा आयोगलाई फुलफिल बनायो नि त, त्योभन्दा अगाडि त फुल फ्याक बनाएको छ। त्यो हुँदाखेरि 100% विषयहरू के छ भनेदेखि यो हाम्रो राज्यको यो ब्युरोक्रेटमा पनि समस्याले ग्रसित छ र त्यो समस्या नै
जस्तो अर्को कुरा सर, अब यो फाइलका कुराहरू जबरजस्त रूपमा उठे, ए तेरो फाइल खोलिदिन्छु, तेरो फाइल मसँग छ, कसैले गिरिबन्धु भन्ने, कसैले क्यान्टोनमेन्ट भन्ने, कसैले भुटानी शरणार्थी काण्ड भन्ने।
हिमसर के कस्तो छ भने नि तपाईँ ठिक छ, यस्तो
अब यो फाइल चाहिँ किन खोल्न सकिएन सर? फाइल बन्दै बनेन कि वा खुलेन?
छ, धेरै छ अनि यो दुइटै कमजोरी छ, यहाँ फाइल खोल्नेको पनि कमजोरी छ र जसको फाइलमा त्यहाँ नाम छ त्यसको पनि कमजोरी छ।
मुटु जाँच्ने कुरा पनि संसदमा भए।
किन भनेदेखि एकैचोटि गर्न थाल्यो भने यहाँ त धेरै ठुलो कुराहरू हुन थाल्छ। त्यो हुँदाखेरि मैले भन्न खोजेको के हो भने जस्तै तपाईँको गिरिबन्धु भयो होइन, बाँसबारी भयो, तपाईँको टिकापुरको जति पनि यो जग्गा हेर्नुहोस् त, बलुवाटार जग्गा प्रकरण, मान्छे त यहाँ पुस्तौँदेखि विश्वासमा जिन्दगी बिताइरहेछन् होइन। एउटा चाहिँ सुकुम्बासी भूमिहीन एउटा मुसहर बस्तीमा गएर हेर्नुहोस् न, तपाईँको 3 धुर जग्गामा बसेको छ, पुस्तौँ पुस्ता, एक दिनको कुरा होइन, उसँग नागरिकता छैन, उसँग जन्म दर्ता छैन, बच्चाले पढाउने स्वास्थ्य शिक्षामा कसरी जानु उसँग कुनै आधार छैन, कि त भनिदिनु पर्यो राज्यले होइन तिमीहरू यो देशको नागरिक होइन। नभएर एउटा 3 धुरको जग्गा होइन, 1 आनाको जग्गामा बसोबास गरेको नागरिक होइन, पटक पटक भूमिहीन सुकुम्बासी आयोग बनाएको छ, उसले प्राप्त गर्न नसक्ने, पुस्तौँदेखि विश्वासमा चाहिँ उसको विश्वासै कानुन हो, विश्वासै देश हो होइन, बाँच्दै आएको छ। तर यहाँ यत्रो हेर्नुहोस् त, बलुवाटार होइन, तपाईँको गिरिबन्धु, यत्रा काण्डहरू, जग्गाहरू बेच्ने, अनि त्यो त्यहाँ त कर्मचारी र नेता नमिलिकन त भएको छैन।
बिगाका बिगाहा जग्गा,
त्यो हुँदाखेरि यो कस्तो विकृति विसङ्गति आयो भनेदेखि नि यो राजनीतिक प्रवृत्तिभित्र नि, चरित्रभित्र नि, कि यहाँ जति पनि भयभरका यी समस्या उत्पादन गर्नेहरू थिए नि तिनीहरूकै हातमा पऱ्यो क्या। र उनीहरूले के भन्छ भने सब समस्या हल गर्छु,
त्यसो भए कानुनमाथि नै शासन गर्नेहरू,
त्यही तिनीहरू तिनै प्रवृत्तिहरू अहिले पनि कायम छ। यो केही समय रहन्छ होइन, जबसम्म नागरिक सचेत हुँदैन। अहिले लोकतन्त्रको गन्ध मात्रै लागेको छ, जति पनि लोकतन्त्रको गन्ध अलिकति बढ्दै जान्छ नि, तपाईँ हेर्दै जानुहोस्, केही दशक चाहिँ अझै पनि देशमा चाहिँ यो चोरी डकैती ठगी धन्दा यो अहिले हेर्नुहोस् न कति पनि बढ्दै गएको छ, हरेक दिन हत्या हिंसा घटनाहरू होइन। हाम्रो के हुन्थ्यो भने अब इन्डियामा जब तपाईँको आजाद भयो नि, हाम्रो बुवाले भन्नुहुन्थ्यो कि हामी इन्डिया एउटा नुन किन्न जाँदाखेरि बल्ल बल्ल चाहिँ बाँचेर आउँथ्यो, नभए कोही न कोही चाहिँ मरेकै हुन्थ्यो अरे, त्यहाँ मारिदिन्थ्यो, 5 रुपियाँको खातिर पनि त्यहाँ हत्या हुन्थ्यो क्या। त्यस्तो चाहिँ तपाईँको त्यहाँ हिंसा बढेको थियो क्या। त्यो हुँदाखेरि अहिले हाम्रो देशमा लोकतन्त्र आउँछ, यो नेताहरूको जुन देखिरहेछ नि चरित्र होइन, यो सरकारको यो अवस्था रहिरह्यो भनेदेखि यो बढ्दै जाने हो, हेर्दै जाने।
त्यसो भए त्यही स्थिति देशमा, हाम्रो देशमा छ।
यो अहिलेको जुन आर्थिक अवस्था कमजोर छ नि, यही इन्डिया छिर्नुहोस् न, छैन नि त्यस्तो, यही चाइनाको बोर्डर छिर्नुहोस् न, छैन नि त्यस्तो। नेपालमा किन छ यसरी भन्दाखेरि यहाँ हाम्रै कमी कमजोरी कारणले हो क्या होइन। त्यो हुँदाखेरि अझै अस्थिरता बढ्छ। यो स्थिति रह्यो भने 84को चुनावसम्म जानु भने यिनीहरूकै कारण होइन, यही एमाले काङ्ग्रेसकै कारण र यही चरित्रका कारण अझै साना दलहरू, अझै के भन्छ नयाँ दलहरू सतहमा आउँछ र जनता सचेत हुँदै जान्छ र झन् बहुमत नपाउने स्थिति आउँछ। हेर्दै जानुहोस् 84 चुनावले के भन्छ र यिनीहरू गठबन्धन गरेर अझै पनि कसरी दबाउन सकिन्छ, अझै पनि सत्ता र कुर्सीमा कसरी आउन सकिन्छ, त्यही उनीहरू यस्तो छ।
त्यसो भए साना दललाई दबाएर दबिनेवाला छैन अब। त्यसो भए साना दल झन् पावरफुल भएर आउँछन्।
जब त्यही त भन्दैछु, आउँछ यिनीहरू शक्तिमा छ, सकभर शक्तिलाई कसरी प्रयोग गर्ने देखाइसक्यो नि, कसरी मिलाउने कसरी लाने भन्दा पनि सानाले कसरी दबाउने, गाउँमा पनि हुन्छ नि त, कमजोर मान्छेले सबले हेप्छ होइन, ठुलाले शासन गर्छ। त्यो चरित्र प्रवृत्ति अहिले पनि काम छ। किनभनेदेखि अहिले पनि हाम्रो सामन्ती सोच र चिन्तनबाटै उम्रिएका यी पुस्ता हो क्या होइन। त्यो हुँदाखेरि यो ग्रसित छ, दलभित्र छ, यो सरकारभित्र छ, समाजमा पनि छ। यो लोकतन्त्रको गन्ध त अझै प्राप्त गर्न सकेका छैन नि त। जहाँ छ अलिअलि सत्तामा भटाङ भुटुङ भइरहेछ, त्यसलाई पनि राज्यले दमन गरिदिन्छ होइन।
त्यसो भए डाक्टर साहब अब अन्तिमतिर छौँ हामी। अन्तिम उहाँले भन्नुभएको छ यो लोकतन्त्रको यो गन्ध मात्रै भयो, यसले सम्पूर्ण रूपमा आम नागरिकलाई छुन सकेन, आगामी केही दशकमा अझ पनि यो स्थिति रहिरहन्छ, साँच्चै यही रहन्छ या यसले परिवर्तन ल्याउँछ?
राजेशले भनेको केही कुरा सही कुरा हो। प्रजातन्त्र भर्खर हामी कहाँ चाहिँ गणतन्त्र प्रजातान्त्रिक पद्धति सुरु भएको छ र एउटा जनताहरू सार्वभौम भएका छन्, तर हाम्रो सोच र संस्कार चाहिँ पुरानै पद्धति पञ्चायत कालदेखि भनौँ या 47 सालदेखि 63 सालको जुन पद्धति छ त्यसबाट हामी गाइडेड भएर जुन गतिविधि हुँदैछ, आज भ्रष्टाचार व्यतिथि जुन बढेको छ, तर आजको दिनमा जनताले के देखे भने कानुनलाई मिचेर गलत काम गरेर यदि कोही काम गर्छ भने कुनै कालखण्डमा आएर ओपन हुन्छ, मान्छेलाई होसियार हो।
गलत जति लुकाए पनि लुक्नेवाला छैन।
गलत काम जति लुकाइ लुकाइँदैन भन्ने कुरा जस्तो चाहिँ यो तपाईँ सानो उदाहरण लिउँ, बाल संरक्षण काण्ड 52-53 सालदेखि आवाज उठाएको थियो नि, दबाईको थियो दबाईको थियो, आज त सिआइबीले भोलिहाल्यो, एक दिन खोल्यो, भोलि टिकापुर घटनाकाण्ड आए, भोलि यता चाहिँ यो ललित काण्ड आए।
एक न एक दिन त त्यो बाहिर आयो। ललिता निवास जग्गा हेर्नुहोस् न, ललिता निवास जग्गा पनि दबाउन।
अब बरु अब त्यसै हुनाले आज के गरेको उहाँले भनेको जस्तो अर्थतन्त्रलाई यदि हामी चलायमान गर्न सकेनौँ भने देश अझै धराशायी हुनसक्छ। त्यसैले निर्वाचन पद्धतिलाई एउटा राम्रो स्वरूपमा दिउँ, स्थिर सरकार आउन सक्ने निर्वाचन पद्धति होस् नयाँ। र अर्को कुरा एउटा च्यालेन्ज के आयो हेमराजजी भने आज नेपाली कङ्ग्रेस र एमाले मिलेर जुन सरकार बनेको छ यसले जनतामा एउटा चाहिँ के विश्वास जागेको छ भने ए यी ठुला पार्टी मिले संविधान संशोधन के सुधारको लागि गरेका होलान् भनेर विश्वास चाहिँ दिएका छन्, हेरिरहेका छन्, खबरदारी गरेका छन्। यदि यिनीहरू त्यो अगाडि बढेन भने त्यो यो मिसन 84 हुने यसमा जनता रिसाएर पार्टीहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ।
एकातिर लोकतन्त्र मासिने पनि हो कि भन्ने डर वा
च्यालेन्ज पनि छ। लोकतन्त्र त मासिन सक्दैन नि जस्तो लाग्छ मलाई, मासिँदैन।
प्रतिगमनतिर निरङ्कुशता बढ्ने हो कि अधिनायकवादतर्फ,
किन कारण के भने सुन्नु न, मिडिया संचार जनतामा जुन चेतना जुन जागृत भएको छ र एउटा चितवनमा केही घटना घट्यो भने झापामा मान्छेहरू सुशिक्षित हुने अवस्था छ, मिडिया यति खबरदारी गरेका छ, व्यक्तित्व व्यक्तिहरूले यो अब किन जनताहरू प्रजातन्त्रको जुन गन्ध छ नि, गन्ध सुँगेर खाइसकेका छन्, चाखिसकेका छन्, अब जाने चाहिँ होइन।
जति दबाए पनि अब दबिने स्थिति छैन।
तर अर्थतन्त्र चलाएमा भने अस्थिरता हुने, लुटपाट हुने, कानुनी रुल अफ ल नहुने चाहिँ हुनसक्छ। त्यसमा चाहिँ त्यसै कारणले गर्दा आज तपाईँ हामी जुन छलफल गरिरहेका छौँ यस्तो अवस्था नआओस्। आज हामी खबरदारी गरौँ। केपी शर्मा ओलीको सरकार जुन चाहिँ छ, जसलाई नेपाली कङ्ग्रेसले समर्थन गरेको छ, यसलाई काम गर्ने मौका पनि दिउँ, यसलाई खबरदारी पनि गरौँ, उसले अब राष्ट्रिय स्वरूपको सरकार ल्याओस्। अब प्रचण्डजी र जसले यो देशको राजतन्त्र, यो देशको चाहिँ राज्यतन्त्रलाई सञ्चालन गर्न सहयोग गरेका छन्, सबै पार्टी मधेस दलका व्यक्तिहरू राखेर एउटा चाहिँ नेपालमा एनफ is enough हुनु नहुनु भयो। हामीले गाली पनि धेरै गऱ्यौँ, गाली मात्रै गरे पनि पुग्दो रहेछ। अब अगाडि बढौँ, अब कहीँ यो देशलाई चाहिँ सही ट्र्याकमा लानुको लागि के गर्दा ठिक हुन्छ, संविधान संशोधनप्रति हामी कसौँ। अब हिजोका व्यक्तिगत तिक्ततालाई हटाइदिउँ, हिजोका दोष अवगुणलाई हटाइदिउँ, जति गल्तीहरू गर्यो यसरी यो देश यति सुन्दर देश छ, हामी सही तरिकाबाट सही नीति लिएर अगाडि बढ्यौँ भने 5 वर्षमा हामी असाध्यै उन्नत मुलुक बन्न सक्छौँ।
अब देश र जनताका लागि सम्पूर्ण राष्ट्रिय एजेन्डा सहित एक ठाउँमा।
भारत र चिनमा हामी बसेर उनीहरूले भन्दा राम्रो प्रगति हामी गर्न सक्ने ठाउँ छ। त्यस्तो विश्वास अगाडि बढौँ, हामी कहीँ पुग्छौँ। अब गाली मात्रै गरेर नेगेटिभ नकारात्मक सोच मात्रै राखेर हामी अगाडि बढ्दैनौँ, कहीँ बढ्दैनौँ।
हस् हस्, thank you so much. कार्यक्रममा आइदिनु, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो जनमत पार्टीका नेता तथा लेखक राजेश विद्रोही र यसै गरी वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित र उहाँसँग गरिएको यो डिबेटसँगै आजको कार्यक्रम क्रस फायर हेर्न सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।